जानी बेला भएन र भाले बासेन र मायालु, पहिया गुडा लाग्या बम्बई जान्या रेलगाडीका पहिया गुडान लाग्या। अब एक त जुम्ला भन्ने बित्तिकै विकट भइहाल्यो होइन, कर्णाली, त्यसमाथि पनि टाढा छ। स्कुलमा अब पहिला सानोमा पढ्दाखेरि त अब सरहरू त्यस्तै त हो नि, बिहान अब सरहरूको आज रोपाइ छ भनेपछि हाम्रो त्यो बिहानै पढाइ हुन्थ्यो, दिउँसो रोपाइ छ भने। दुःख होला विदेशमा झन् कति, घरको यादले होला मन कति, आपद विपद परे नि सानो। हे किन लाग्छ है भोक, माइत मेरी आमा छैनन्। हे किन लाग्छ है भोक, माइत मेरी आमा छैनन्।
स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुरको परिचय दिनुहोस् न।
मेरो नाम चाहिँ राज पाण्डे, घर जुम्ला, घर चाहिँ गोठीचौर गाउँपालिका, वार्ड नम्बर 4, बिङ्गारे।
हजुर, एकदमै मिठो गीत गाउनुहुन्छ भन्ने कुरा थाहा पायौँ हामीले। गीतबाटै सुरु गरौँ होला, एउटा गीत गाउनुहोस् न।
हुन्छ, म चाहिँ मुना थापा दिदीको गीत गाउन चाहन्छु, सिमसिम सिमसिम पानीमा। सिमसिम पानी पछ्यौरी भिजायो, फेरि उनकै मायाले भिजायो, चिसो चिसो हावा सरर रुमाल फरर, पछ्यौरी भिजायो, फेरि उनकै मायाले भिजायो, चिसो चिसो हावा सरर रुमाल फरर, हावा सरर रुमाल फरर। धन्यवाद।
हजुर, को को हुनुहुन्छ घरमा?
घरमा सबै हुनुहुन्छ, दाइ, भाउजू, बुवा, मम्मी सबै हुनुहुन्छ।
कहिलेदेखि गीत गाउन सुरु गर्नुभयो तपाईँ?
गीत गाउन भन्नाले अब मेरो सानोदेखि नै हो, 6-7 क्लास 7-8 पढ्दादेखि नै हो गीत गाउन सुरु गरेको त।
विशेष गरेर लोकगीत मात्रै कि अरू पनि गाउनुहुन्छ?
लोकगीत चाहिँ अलिक प्याटर्न बढी जान्छ भोइस, अनि देउडा, लोकगीत, आधुनिक सबै गाउँछु।
जुम्लामा कस्तो खालको गीत चल्छ त्यहाँनिर?
हाम्रो अब यस्तै भन्नाले पनि हाम्रो चाहिँ अलि विशेष चाहिँ त्यही देउडा र यस्तै देउडा, ठाडी भाका अनि यो लोकदोहोरी चाहिँ चल्छ। र अहिले त अब आधुनिक गीतहरू अझमै अब नेटको जमाना छ होइन।
तपाईँले जुम्ला देउडा चल्छ भनिहाल्नुभयो, हुन त सुदूरपश्चिम पऱ्यो होइन त, देउडा एकदमै चल्छ।
ठाडी भाका देउडा।
तपाईँलाई अझ राम्रो गाउन आउँछ होला, किन भन्दा लोकल मान्छे त्यहीँको। सुनाउनुहोस् न एउटा।
हस् हुन्छ, म चाहिँ जुम्लाको एउटा ठाडी भाका गाउन चाहन्छु। करेनाली घुमौटो, करेनाली घुमौटो पर्यो, लौरी बगाउँदैन, डुली अगाउँदैन, बैरागीका बाझ मन डुली अगाउँदैन। यी स्याउका चानाले बजारिया भाउ पाउँदैनन्, यी स्याउका चानाले। पप गीतका गानाले देउडा गीत हराउन लाग्या, पप गीतका गानाले। धन्यवाद।
हजुर, आहा, कस्तो मिठो। यो सायद सन्देश पप गीतले गर्दा देउडाहरू हरायो भन्ने होइन, त्यो भाकाहरू हरायो भन्ने खालको गीत।
सन्देश।
स्कुल पढ्नुभयो, कस्तो माहौलमा पढ्नुभयो? जुम्लामा कस्तो हुन्छ पढाइ?
पढाइ अब एक त जुम्ला भन्ने बित्तिकै विकट भइहाल्यो होइन, कर्णाली, त्यसमाथि पनि टाढा छ। स्कुलमा अब पहिला सानोमा पढ्दाखेरि त अब सरहरू त्यस्तै त हो नि, बिहान अब सरहरूको आज रोपाइ छ भनेपछि हाम्रो त्यो बिहानै पढाइ हुन्थ्यो, दिउँसो रोपाइ छ भने पनि अब बिहान केही काम छ भने दिउँसो त्यस्तो मन लाग्दै हुन्थ्यो। अब बाउको सट्टा छोरो पढाउन जाने त्यस्तो त्यस्तो पनि हुन्छ। पहिला त पढाइको क्वालिटी त पहिला त केही खासै राम्रै थिएन, अहिले चाहिँ अलिअलि बिस्तारै सुधार भइरहेछ भनौँ न।
तपाईँले पढ्दा चाहिँ कस्तो थियो?
मैले चाहिँ पढ्दाखेरि त्यस्तै नै हो, 6-7सम्म सानो सानोमा त्यस्तै नै थियो पढाइ। पछि चाहिँ मैले त्यहाँ पढेन, अनि राम्रो नभएर पछि काठमाडौँ आएको थिएँ सानो बेला, अनि 2 वर्ष त्यहाँ पढेर फेरि चाहिँ गएको हो। पहिला सानो बेला त्यस्तो राम्रो हुँदैन, आजकल त अलि राम्रो हुन्छ, पहिला त त्यस्तै हो, आफै के पढिन्थ्यो भन्ने पनि थाहा हुँदैन, 5-6 क्लाससम्म एबिसिडी नआउने त हो, त्यस्तै हुन्थ्यो।
अर्को एउटा गीत सुनाउनुहोस् न, तपाईँले आफूले राम्रो गाउने अथवा राम्रो मनपर्ने तपाईँलाई।
मलाई मनपर्ने भन्नाले अब सबै मनै पर्छ, तर पनि एउटा लोकदोहोरी गाउँछु नि।
हस्,
दुःख होला विदेशमा झन् कति, घरको यादले रोला मन कति, आपद विपद परे नि सानो, धेरै गर्यो मायाले यो ज्यानको प्रतीक्षा, छिटै आउँछु पर्खिरहनु। विदेशमा झन् कति, घरको यादले रोला मन कति, आपद विपद परे नि सानो, धेरै गर्यो मायाले यो ज्यानको प्रतीक्षा, छिटै आउँछु पर्खिरहनु। Thank you. यो चाहिँ एउटा वेदनाको चाहिँ भन्नाले त्यो गाई बाख्रा चराउन जाँदाखेरि गाउने, अब घरमा मम्मीहरूले गाउने गीत हो है विशेष चाहिँ यो, म त्यही गीत गाउँछु है। हे किन लाग्छ है भोक माइत मेरी आमा छैनन्, हे किन लाग्छ है भोक माइत मेरी आमा छैनन्, हे मलाई जान्या काग औल त उजाडै रहिगयो, हे मलाई जान्या काग औल त उजाडै रहिगयो, हे नलिए सही काल मनले सोच्याको हुन्जेल, हे नलिए सही काल मनले सोच्याको हुन्जेल। धन्यवाद।
वाह, एकदमै मिठो छ। के गर्नुहुन्छ मम्मी बुवाले चाहिँ?
मम्मी बुवा, मम्मी चाहिँ अब घरायसी नै हो, बुवा चाहिँ अब सरकारी जागिरमा हुनुहुन्छ, सानो वन कार्यालयमा हुनुहुन्छ, सानोतिनो पोस्टमा हुनुहुन्छ।
हजुर, तपाईँले चाहिँ के गर्नुहुन्छ अहिले?
म चाहिँ अहिले ब्याचलर पढ्दै भर्खर कम्प्लिट भएको छ, रिजल्ट आएको छैन, त्यही वेटिङमा छु।
हजुर, एल्बम निकाल्ने अथवा गीत रेकर्डिङ गर्ने कतै प्रोसेस गर्नुभयो?
त्यस्तो त केही पनि छैन, केही छैन। अब आफूलाई मन लागेको गीतहरू गुनगुनाउँछु, गाउँछु, त्यस्तो अब अपर्च्युनिटी पनि पाइएको छैन, त्यस्तो गरेको छैन अहिलेसम्म।
पायो भने पक्का पनि गर्नुहुन्छ होला।
पायो भने गर्छु।
हजुर, अहिले चाहिँ पढ्दै हुनुहुन्छ।
हजुर।
तपाईँलाई मनपर्ने कलाकार चाहिँ कुन?
मलाई मनपर्ने त अब पुरानोमा राजु परियार दाई, नारायण रामेजी दाईहरू, अनि अहिले रामजी खाँडहरू पनि मनपर्छ, रामजी खाँड दाई, अनि अहिलेको प्रकाश सपुत दाई, विष्णुमाझी दिदीहरू, देवी घरती दिदीहरू सबै मनपर्छ, राम्रै हुनुहुन्छ।
यति धेरै कलाकार भन्नुभयो, जसको मनपर्छ तपाईँले अथवा होइन ठ्याक्कै अहिले आएको कुन चाहिँ?
म अहिले आएको एकदमै चलेको पिँडालु नि गाउँछु नि त एउटा फर्स्टमा, विष्णुमाझी दिदीलाई सम्झिँदै।
हस् हस्।
हिउँ पौलेर पानी बन्यो, पानी बगे खोली, कसलाई के थाहा जिन्दगानी आज हो कि भोलि, ओइ पिँडालु ओइ पिँडालु खुर्केर काट, त्यत्तिकै बोक्राले कोक्याउला, बेलैमा होस् घर सानो बैमानी बैंसले झुक्क्याउला, बेलैमा होस् घर सानो बैमानी बैंसले झुक्क्याउला। धन्यवाद।
कहिलेदेखि सुरु गर्नुभयो तपाईँले गाउन चाहिँ?
गाउन म सानैदेखि त्यो 6-7 क्लास पढ्दादेखि नै गाउँथेँ, सानैदेखि नै।
पुरस्कार जित्नुभयो कहिले?
त्यस्तो अब स्कुलमा यस्तै प्रोग्रामहरूमा गाउने त्यस्तो कम्पिटिसन त अब स्कुलमा नै हुँदैन थियो। अब त्यही सरस्वती पूजा यस्तै यस्तै welcome प्रोग्रामहरूमा त्यसैमा गाउँथेँ, कलेजमा पनि गाउँछु त्यस्तो।
तपाईँलाई सबसे मनपर्ने गीत इन्टायर यति लोकदोहोरी छ होइन, विभिन्न सेक्टर छ, तपाईँलाई आफूलाई मनपर्ने एउटा गीत सम्झिँदा?
मलाई मनपर्ने भन्नाले अब घर पश्चिम साइड भएर पनि लोकदेउडा, दोहोरी मनपर्छ र आधुनिक गीतहरू पनि सुन्न मन पराउँछु, अलिकता ट्राई पनि गर्छु, सबै थरीकै राम्रै लाग्छ।
भन्नाले एउटा जुन हुन्छ नि आफूलाई मलाई यो गीत एकदमै फेभरेट लाग्छ भने
फेभरेट लाग्ने मलाई एउटा देउडा मध्येको पनि ठाडी भाका त्यो उता सुदूरपश्चिम साइडको चाहिँ त्यो राजाराम बाटको दाईको पुरानो गीत चाहिँ एकदमै राम्रो लाग्छ। त्यो चाहिँ मन छुने खालको पनि छ, त्यही भएर हस् हुन्छ।
अलिकति सुनाउनुहोस् न।
पहिया गुडा लाग्या बम्बई जान्या रेलगाडीका पहिया गुडान लाग्या, अब छुटान लाग्या पहाडका डाँडा खोला अब छुटन लाग्या, धोइदिन्या कोही छैन टोपी मैली धोती मैली धोइदिन्या कोही छैन, रोइदिन्या कोही छैन परदेश मरन्याको रोइदिन्या कोही छैन।
वाह, त्यताको गीत चाहिँ एकदमै राम्रो गाउनुहुन्छ तपाईँले, ठाडी भाका अथवा त्यो पश्चिममा चल्ने होइन गीतहरू चाहिँ। यसरी गीत सुनाउँदा तपाईँका फ्यानहरू पनि तपाईँले बटुल्नु भयो होला नि त।
अब भन्नाले त्यस्तो सुनाउने ठाउँ भन्नाले अब कलेजमा स्कुलहरूमा साथीहरूले त मन पराउनु भएको छ, अब त्यस्तो अन्त गएर सुनाउने त्यस्तो केही मौका मिलेको छैन। साथीहरूले त राम्रै छ भन्नुहुन्छ, त्यति अरूले त खासै घर परिवार साथीहरूलाई थाहा छ, त्यति नै हो।
कलेजमा फलोवर्स पनि राम्रै छन् होला।
गीत त गाऊ भन्नुहुन्छ साथीहरू, अब साथीहरू नै हुने त हो, फलोवर्स भयो भने जे भए पनि आफ्नो साथीहरूले त सपोर्ट गरिहाल्छ।
साथी केटा साथी बढी केटी साथी बढी फलो गर्ने?
केटा साथीहरू पनि अब छ, केटीहरू पनि छ, धेरै केटीहरू पनि छ, साथीहरू बढी मिल्छु म केटी केटा
तपाईँको गीत राम्रो लाग्यो, स्वर राम्रो लाग्यो, प्रपोज गर्ने छन् कोही?
त्यस्तो भन्ने त अलि छैन, राम्रो मान्नुहुन्छ जस त्यही हो। त्यस्तो अब त्यो पर्पोजै गर्ने टाइपको हुन्न नि त, माया भन्ने सबै थरीको हुन्छ, साथी बिच हुने अब राम्रै छ, त्यस्तो छैन,
मायाले छोयो त जीवनमा कहिले?
त्यस्तो अहिलेसम्म चाहिँ छैन, अब बिस्तारै छुन्छ कि खोइ, छैन त्यस्तो।
हजुर, पक्का पनि होइन, यङ ह्यान्डसम हुनुहुन्छ, नछोइ पनि त भएन होइन।
जानी बेला भएन र भाले बासेन र मायालु, जानी बेला भएन र भाले बासेन र मायालु, बाबरीको फुलको बोट बसेर गोडुला मायालु, दिल बसेको हितको माया कसरी छोडुला मायालु, जानी बेला भएन र भाले बासेन र मायालु। धन्यवाद।
वाह, एकदमै राम्रो छ। त्यसै पनि नारायण रामाजी एकदमै चर्चित व्यक्ति हुनुहुन्छ, सेन्टिमेन्टल गीत उहाँका धेरै राम्रा छन्। पछिल्लो समय लोक स्टार एउटा प्रोग्राम आएको छ, त्यहाँ भाग लिनु भएन तपाईँ?
मैले चाहिँ त्यो लिने चाहिँ सोचमा थियो, तर पनि मेरो हल्का कलेजमा क्लासहरू अलि टाइट भएको कारणले गर्दा जान चाहिँ पाइएन त्यति बेला। अब पछि चाहिँ छुटिसकेको थियो, अब अर्को पटकको लागि ट्राई गर्नु पर्ला। अब यो चाहिँ
के चाहिँ इच्छा जीवनको?
इच्छा त अब पढाइ त लान परिहाल्यो, सँगसँगै म्युजिकतिर चाहिँ अलिक केही गर्ने इच्छा छ, हेरौँ अब कहाँसम्म पुगिन्छ।
मम्मी बुवाको सपना के छ?
मम्मी बुवाको सपना त हाम्रोतिर अलिकति अब लोकसेवातिर बढी इन्ट्रेस्ट हुन्छ, त्यही भएर लोकसेवा खाइदिए हुन्थ्यो भन्ने त हुन्छ उहाँहरूको। तैपनि अब आफ्नो यस्तातिर इन्ट्रेस्ट भएदेखि सपोर्ट अब गर्नुहुन्छ कि भन्ने हो, अहिलेसम्म त त्यस्तो छैन।
हजुर, जाँदा जाँदै कुनै गीत दर्शकहरूलाई सुनाउन चाहनुहुन्छ भने?
ए पुरा भएन मायाको खेलो, मायाको खेलो, जिउँदो लासमा लगाइदिए डढेलो, निर्माया भयो बिरानी। तिम्रो शिरमा अर्कैको सिन्दुर पर्दा मेरो लासको उडोस् खरानी। मायाको खेलो, मायाको खेलो, जिउँदो लासमा लगाइदिए डढेलो, निर्माया भयो बिरानी। तिम्रो शिरमा अर्कैको सिन्दुर पर्दा मेरो लासको उडोस् खरानी।